लसो सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई टेस्टेले र आज चाहिँ भोटको तिथि अनुसार पहिलो महिनाको दसौँ दिन भएर छ। त्यस बेलामा हाम्रो नुम्डुलु मैसर गुम्बामा गुरु पद्मसम्भवको आठवटा अवतारको छाम नृत्य देखाउने एउटा चलन भइरहेछ। र त्यसभन्दा पहिला हाम्रो गुरु पद्मसम्भवको 100 फिटभन्दा माथि भएको थाङ्का चाहिँ दर्शन दिने गरिन्छन्। र त्यस बेलामा हाम्रो बाहिरबाट आउने पर्यटनहरू भयो र जिन्दाहरू सबैजना भेला भएर अनि गुरु पद्मसम्भवको ठुलो थाङ्काको दर्शन लिने गर्छन्। र त्यस बेलामा हामीले प्रार्थना जे गरे पनि आफ्नो मनोकामना अनुसार पाइन्छ र पाउँछ भन्ने हाम्रो एउटा इच्छा पनि छ र भए पनि भइरहेको हामीले सुनि पनि रहेछ। र हजुरहरूले यो दशमीमा हामीले गुरु पद्मसम्भवलाई प्रार्थना गर्नुभयो भने स्वयं उहाँ आउनुहुन्छ भनेर उहाँको वाचना पनि गरेको छ। उहाँलाई सम्झिनु भयो भने कलियुगको समय उहाँले धेरै नै दुःख र कष्टबाट पनि मुक्ति गर्नुहुन्छ भनेर उहाँले वाचना पनि गर्नुभएको थियो। हामीहरू चाहिँ गुरु पद्मसम्भवको थाङ्का दर्शन गरिसकेपछि छामको लुगाहरू लगाउनलाई तयार गर्न गइरहेको छन् र उहाँहरू चाहिँ यहाँ तयार गरिरहेछ र अरूहरू चाहिँ हाम्रो गुम्बाभित्रदेखि नै तयार गरेर लाइनमा आउने गरिन्छन्। र त्यस बेलामा हामीले यहाँभित्रबाट जुन छाङ्बा जजिन भन्नेहरू, साथै अब हास्याङ अनि मेछरिङ भन्नेहरू सबैजना लाइनले ल्याउने गर्ने छन्। र हाम्रो गुरु पद्मसम्भवको ठुलो मूर्ति चाहिँ यहाँबाट सबैजना दर्शन गर्दै लाने गर्ने छन्। र अहिले जुन माथि साइडमा भएको आठवटा चाहिँ हाम्रो गुरु पद्मसम्भवको अवतारको रूपमा चाहिँ छ र एउटा एउटा गरी सबैले आफ्नो आफ्नो एउटा कृत्यहरू देखाउने छन्। सबैजना भेला भएर गुरु पद्मसम्भवको दर्शन लाइनले लिने चलन पनि छ र सबैजना लाइनले बसेर दर्शन लिइसकेपछि अनि हाम्रो आठवटा गुरुहरूको नृत्यहरू देखाउने गरिन्छन्। त्यसभन्दा पहिला हाम्रो कटिङचेतमा आउने हुन्छ, त्यहाँदेखि गिङ पाउ अनि लाइनले त्यहाँदेखि गुरुहरूको एउटा एउटा अवतारले गर्ने चलन छ। र त्योभन्दा पहिले चाहिँ हामीहरू मनमा एकदम शुद्ध र भक्तिको र विश्वासको मनले हेर्नुपर्ने एकदम जरुरी छन्। र गुरु पद्मसम्भव के हो, को हो, कस्तो हो भन्ने कुरा हजुरहरूले स्पष्ट बुझ्न सकिन्छन्। र आजकल हामीले सोसल मिडिया युट्युबतिर पनि धेरै उहाँको लीलाको विषयमा धेरै कुराहरू चर्चा पनि गरिरहेको छ र सबैले बुझि पनि रहेछन्।
यो श्याम त हाम्रो दुईजनाले लगाइदिनुपर्छ, एकजनाले भ्याउँदैन, गाह्रो छ, दुई दुईजना पर्नुपर्छ। तर त उहाँ चाहिँ एउटा
उहाँहरू चाहिँ पाउ गिङहरू हो, उहाँहरू चाहिँ नाचेर आउनु भइसकेको रहेछन्। म चाहिँ यहाँबाट तयार गरिरहेको छ जुन हाम्रो गुरु पद्मसम्भवको एउटा अवतार सिङ्गे टाटोक भन्ने दुईवटा सिङ्गे टाटोक र सिङठुक भनेको दुईवटा हुन्छन्। र यो सिङठुकको चाहिँ एउटा तयारमा भइरहेछ, हजुरहरूले देख्न सकिन्छन्।
सपोर्ट दिएर टाल्नुहुन्छ।
हुनु छामको विषयमा धेरै व्याख्या गर्नेहरू छन्, तर हामीले अहिले छामको एउटा रूप चाहिँ हामीले कस्तोले बुझाउँछ भने जुन खुसी सुखीको एउटा रूप जस्तै हामीले पनि छामको एउटा रूपमा चाहिँ एउटा कसै शान्तिमा, कसै क्रोधमा यस्तो पनि देखाउने एउटा छ। त्योभन्दा पनि पहिलो हामीले मनभित्र या हेर्ने मान्छे होस् या नाच्ने मान्छे होस्, आफ्नो मनभित्र शुद्ध मनले कहिले पनि अज्ञानताको रूपमा होइन, आफैले जति जानेको छ जति बुझेको छ त्यो हिसाबमै आफैले सम्झेर अनि बुझेर चाहिँ छामहरू नाच्ने गरिन्छन्। र यस बेलामा चाहिँ आफैले आफैलाई कहिले पनि एउटा साधारण व्यक्ति सोच्नु हुँदैन भन्ने पनि हाम्रो पुस्तकमा लेखिएको छन्। र साथै दर्शन गर्नेहरूले पनि आफ्नो भक्तिले आफ्नो विश्वासले हेर्नुभयो भने आफ्नो भएको पापहरू सबै कटिन्छन् र मर्दाखेरि बाटो पनि पाउँछ भन्ने पनि हाम्रो यस्तो खालको भनाइ पनि छन् र पुस्तकमा यस्तो लेखेको छ। र हजुरहरूले के कति हो भनेर बुझ्न सक्ने उत्सुक छ भने हजुरहरूले पुस्तक पढेर हुन्छ या गुरुहरूले सोधेर बुझ्न सकिन्छन्। र त्यसभन्दा अगाडि हाम्रो छामहरू सानो सानो छामहरू सबै नाचिसकेपछि त्यहाँदेखि गुरु आठवटा गुरुको अवतारहरूले चाहिँ एउटा एउटा गरेर नाच्ने एउटा देखाउँछन्। आशा छ हजुरहरूलाई यो छोटो भिडियो मन पर्यो भनेर र हजुरहरू सबै सुखी खुसी शान्ति रहोस् भनेर प्रार्थनासँगै आजको लागि यति नै। टासी देलेक।